कान्छा ज्वाइँ साहब, कान्छा ज्वाइँ साहब, कान्छा ज्वाइँ साहब। ए काजी, जा गएर तेरो जमिनदारलाई भन्दे म आएको छु भनेर। जा। के ट्वाल्ल परेर हेरिरहन्छस्? मलाई पहिलोचोटि देखे जस्तो, कहिले नदेखे जस्तो। जा गएर तेरो मालिकलाई खबर गर्दे म आएको छु भन्दे।
मालिक पूजामा बस्नु भएको छ, फेरि तँ जस्ता मान्छे त आइरहन्छन् गइरहन्छन्, कुन ठुलो कुरो हो र?
काजी, अरूमा र ममा फरक छ। मेरो नातेदार हो तेरो मालिक।
होइन ए लाउरे, तँ त बडो अचम्मको कुरो पो गर्छस् है गाँठे। चाहिने कुन बेला तँ आउलास् र कुरा गर्लास् भनेर मालिकले पर्खिराख्ने कुरो त आएन नि मान्छे। फेरि कुरो के हो, काम के हो, पहिले मैले थाहा पाउनु परेन, अनि मैले खबर गर्नु परेन मान्छे।
यो बेला म गाई गोठ ऋण तमसुक कसको घर ताजायत गर्ने, कसको उठीबास गर्ने भनेर आएको होइन। मलाई मेरो कुरो गर्नु छ तेरो जमिनदारसँग, र तैँले सुनिरहनु पर्ने पनि कुनै आवश्यक छैन। मेरो निजी कुरा हो, जा गएर भन्दै।
यो गाउँमा त्यस्तो हुँदैन लाउरे। चाहिने हेर, यो गाउँमा मान्छेको कुरो त छाड्दे, यो गाउँको माथिबाट उड्ने चराचुरुङ्गीको समेत खबर हुन्छ मलाई। अब फेरि काम त थाहा हुनु पर्यो नि मलाई। चाहिने तातो न छारोको कुरो रहेछ भने मालिकलाई त्यतिकै दुःख दिने कुरो त आउँदैन नि मान्छे।
कुनै कुरा कसैको लागि ठुलो हुन सक्छ, तर कसैको लागि तातो न छारो हुन सक्छ। त्यसैले काजी, तँलाई मतलब नभएको कुरामा आइमै आइमै आइमैपना नदेखा। जा गएर खुरुक्क तेरो मालिकलाई खबर गर।
होइन कस्तो जिरा मान्छे रहेछ भाइ यो त, झन् उति माथिदेखि भनिरहेको छु कि मालिक पूजामा हुनुहुन्छ भनेर कार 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 गरेर कराइरहन्छ। होइन है, तेरो कुरा भगवानको पूजाभन्दा ठुलो हो कि कसो?
भगवानको पूजा? तिमीहरूको मुखबाट यो कुरा सुन्दाखेरि त विश्वास पनि लाग्दैन। भगवानको पूजा गर्ने मान्छेलाई त पाप र धर्मको डर हुन्छ, त्यो नभए पनि पाप र धर्मको ख्याल हुन्छ, ख्याल।
हामीलाई के कुराको ख्याल छ, के कुराको छैन र के कुराको हुनुपर्छ भन्ने कुरो त हामीलाई थाहा छ भाइजी। बडा अर्काको घरमा आएर अर्काको मुखियान्जी पापी भनेर पो गाली गर्दो रहेछ यो त।
मैले कसैलाई केही भनेको छैन हेर काजी, कसैलाई केही भनेको छैन। खुरुक्क गएर तेरो मालिकलाई खबर गर्छस् कि म आफै जाउँ भित्र?
लौ त लौ, कसरी जबरजस्ती गर्दो रहेछ त हेरौँ त हामी पनि। ल
हेर काजी, म लङ्गडो नै भए पनि बुढो भए पनि तैँले मेरो बाटो छेक्न सक्दिनस्।
मारो मान्छेले।
काजीला छेक्छस् बाटो, अरू छेक्छस् बाटो। बाघ बुढो र स्याल तन्देरी हुँदैन, बुझिस् काजी, बुझिस्? छेक्छस् बाटो, ल छेक त बाटो।
के को हल्ला खल्ला हो ए काजी यहाँ?
मालिक, यो लाउरे बच्चेले यहाँ एक्लैले हुलदुङ्गा मचाइरहेको छ। मैले चाहिँ नि रोक्न खोज्दाखेरि बच्चे हात पो हाल्दो रहेछ। यही बेला म पनि ढुङ्गा ठोकेर लडेर मात्रै, नत्र होइन।
ज्वाइँ साहब, ज्वाइँ साहब, म तपाईँलाई भेट्न आएको, तर यो काजीले ममाथि बडो अभद्र व्यवहार गर्यो ज्वाइँ साहब। हाम्रो व्यवहारिक घरायसी कुराहरू गर्नु थियो, तर यसले मलाई बडो अभद्र व्यवहार गर्यो। जाउँ हामी भित्र बसेर कुरा गरौँ ज्वाइँ साहब।
लाउरे, तैँले मलाई फेरि ज्वाइँ साहब भनिस्? मलाई जिमिन्दार बा भन्, बुझिस्? जिमिन्दार बा।
के जिमिन्दार?
नाता गोता, नाता गोता भन्ने चिजलाई पनि तपाईहरू धनको आँखाले हेर्नुहुन्छ। एउटा गरिबलाई नातेदार भन्न तपाईहरूलाई लाज लाग्छ। तर यी सब कुराहरू त नाता जोड्नु अघि नै सोच्नु पर्थ्यो तपाईहरूले, नाता जोड्नु अघि नै सोच्नु पर्थ्यो।
तेरो छोरीसँग नाता मैले होइन बुझिस्, मेरो दाइले जोडेको थियो।
भइगयो, म बितेका कुरालाई फेरि कोट्याइरहन चाहन्न। तपाईसँग म अर्कै कुरो गर्न आएको थिएँ। भित्र जाउँ न।
यत्रो वर्ष त गाउँमा बसेर पनि जमिनदारको घरभित्र छिर्नलाई पुरपुरो बलियो चाहिन्छ भन्ने कुरा बिर्सिस्? ए काजी, मेच लिएर आऊ त।
हजुर मालिक। जा मेच लिएर आइज। हस्। मालिक, मालिक। ल ल ल हेर्नुहोस् मालिक, यो कस्तो खाउला जस्तो गरेर हेर्नुहोस्, दारा किटेर हेर्छ मान्छे।
ल भन लाउरे, के भन्न आइस?
म मेरी छोरीको बारेमा कुरा गर्न आएको थिएँ।
होइन, तँलाई के कुरा गर्नु पर्यो हँ तेरी छोरीको?
म तसँग कुरा गरिरहेको छैन काजी, र मेरो कुरा काटेको पनि मलाई सही हुने छैन।
एकछिन चुप लाग काजी। त के भन्दै थिइस्?
आज पनि मैले त्यसलाई बाटोमा भेटेको थिएँ। कस्ती थिए, कस्ती भइसकेछ। त्यसलाई देख्दा मलाई त्यो बिरुवाको झझल्को आउँछ, जुन बिरुवा पानीको अभावले दिनदिनै सुक्दै सुक्दै ओइलाउँदै गइरहेछ।
ए, तैँले भन्न खोजेको चाहिँ के नि? होइन, तेरी छोरीलाई हामीले खाना नदिकन राखेको छ र एक एक माना खुवाएर दुध छाक खुवाएर राखिराखेका छौँ। धर्म छाड्नु हुँदैन भनेर मात्रै हो, नत्र मलाई के मतलब थियो र?
हेर लाउरे, तेरी छोरी यस घरमा आएदेखि हाम्री हो, तेरी होइन, बुझिस्? उसलाई कसरी राख्नुपर्छ, के गर्नुपर्छ भन्ने ध्याउन हाम्रो हो, तेरो होइन।
मैले त्यसो भन्न खोजेको होइन। त्यसको त पुरपुरूले नै ठगेको छ, तर हामी मिलेर त्यसको दुःखमा केही कम गरिदिन सकौँला कि? त्यसको खोटो भाग्यलाई त हामी फेरि बनाइदिन नसकौँला, तैपनि मनमा परेको बोझलाई केही कम गरिदिन सक्छौँ कि?
हेर लाउरे, मेरो लगानी उठाउन जाने बेला भइसक्यो। तेरो यो गन्थन सन्थन सुनिरहने फुर्सद छैन। जे भन्नुपर्छ छिटो भन्।
कान्छा ज्वाइँ, जिम्दार साहब, छोरी यहाँ रहँदा उसलाई बितेको कुराहरूले समातिरहन्छ। त्यसैले म के चाहन्छु भनेदेखि छोरी मसँग नै फर्कियोस्।
फेरि उही कुरा, तेरो दिमाग खराब छ लाउरे। हामीसँग फाल्तु समय छैन। तेरी छोरी मैना यस घरमा आइसकेपछि अब फर्किन्न।
बिन्ती गर्छु, बिन्ती गर्छु जिम्दार साहब, मेरी छोरी ओइलाएर झर्न थाले कि म देख्न सक्दिनँ, म हेर्न सक्दिनँ। मेरी छोरी मैसँग फर्काइदेऊ जिम्मेदार साहब, मैसँग फर्काइदेऊ।
किन कुर्लिन्छस्? तेरो छोरीलाई हामीले बेस्या बनाएर नचाहेको त छैन नि।
जिम्मेदार! त धन र शक्तिको तुजुकमा मातिसकेको छस्। म पनि एउटा सिपाही हुँ, सिपाही। मेरी छोरीलाई म आज नलिई जाँदै जान्न। मेरी छोरीलाई नलिई म आज जाँदै जान्न।
काजी, रोक यसलाई।
कहाँ जाने? कहाँ जाने?
काजी, अघिको हुत्तै बिर्सिस कि क्या हो? कसले रोक्छ मलाई? कसले छेक्छ मलाई?
काजी छोडा, यसको औषधि मलाई थाहा छ। त्यसो भए लाउरे, तँलाई यो अधकल्चो र अपाङ्ग शरीरको खुब घमण्ड छ होइन? जुठे कहाँ छ?
हेर जुठे, भगवानले तँलाई पहाड जत्रो शरीर र हात्ती जस्तो बल दिएको छ। त्यो बलको प्रयोग त अन्याय र अत्याचारमाथि गर। यो बुढो अपाहिज लाचारमाथि शक्तिको प्रयोग नगर। हेर जुठे, शक्तिको प्रयोग नगर।
मलाई यस्ता उस्ता कुराहरूसँग केही मतलब छैन, किनभने मलाई त जिम्मेदार बाले सानैदेखि खुवाई पियाई गरेर हुर्काएका हुन्। त्यसकारण मलाई जिम्मेदार बाले जे भन्छन् म त्यही गर्छु।
उसो भए त कुकुर रहेछस्। हात्तीको जस्तो शरीर भए पनि बुद्धि तेरो पशुको जस्तो रहेछ। यो बिहानी नभएको बस्तीमा अन्याय र अत्याचारबाट बचाउन यहाँ कोही आउँदैन, यहाँ कोही आउँदैन।
दादा नानी।
आऊ पुन्टे दाइ, बस। के लिएर आयो त्यो पोकामा? पोको त निकै ठुलो छ नि त।
हजुर नानी, यो जिम्मेदार बाको लुगा उतै छोडिदिउँ भने त्यहाँ नानीको बा आउनु भएको छ नि यता।
बा त्यहाँ किन आउनु भएको त?
नानी, त्यो त मलाई थाहा भएन। आँगनमा जिम्मेदार बा, काजी बा, जुठे सबै थिए। यो चाहिँ मलाई निको लागेन है नानी। अब यिनीहरू कस्ता मान्छे भन्ने तपाईँलाई थाहा छँदैछ। त्यसमाथि नानीका बा पनि सिपाही मान्छे, दुई चारवटा खराब कुरा सुनाइदिनु होला र व्यर्थमा अनर्थ होला। जानुहोस् जानुहोस् नानी, बरु बालाई सम्झाउनुहोस् है।
उसो भए तिमी यहाँ एकैछिन बसिराख है त।
हस्
लक्ष्मी भाउजू आउँछु भन्नुभएको थियो, पुरै राख्नु।
हस्।
क्या हो लाउरे, अघि त घोरले ढुकुर जस्तै कुर्लिरहेको थिइस् नि, अहिले त घाइते कुकुर जस्तै भाग्न खोज्दैछस्। काजी बासँग भिड्ने आँट छ, मसँग भिड्दैनस्।
होस गर जुठे, जोसको सुरमा फेरि केही ज्यास्ती गर्लास् नि। बुढो हाड हो, भाँचिएपछि जोडिन गाह्रो हुन्छ।
त्यसो भए के गर्ने त यसलाई काजी बा? यो बुढोलाई यत्तिकै छोडिदियो भने यो चेत्दै चेत्दैन।
बरु यसलाई लगेर गाउँको चौबाटोमा फाल्द्याऊ यो बुढो तिग्रेलाई।
काजीबाले ठिक भन्नुभयो, यसलाई लगेर फाल्नुपर्छ यसलाई। जिम्मेदारको घरतिर पाइला ताल्नु अगाडि हजारपल्ट सोध्नेछ यसले।
होइन यो बज्या जफती चाहिँ जफती नै हो, अझै चेतेको छैन, अझै खाउला जस्तो गरेर हेर्छस् मान्छे। ए जुठे पक पक पक, यो खेल त बडा रमाइलो होला जस्तो छ बा। ए तिमीहरू दुईजना दुईतिर बस्दा, यो लाउरे चाहिँ डुम। अब म यी बस्छु, तर कसरी हुन्छ यसलाई यसको लट्ठी चाहिँ हातमा पर्न नदिने नि। ल तयार हो लाउरे। अब
एउटा अपाङ्ग र असहायमाथि अन्याय गरेको तिमीहरूलाई ईश्वरले पनि क्षमा गर्ने छैनन्, ईश्वरले पनि क्षमा गर्ने छैनन्।
क्या हो लाउरे, अघि त घोरले ढुकुर जस्तै कुर्लिरहेको थिइस् नि, अहिले त घाइते कुकुर जस्तै भाग्न खोज्दैछस्। अजी बासँग भिड्ने आँट छ, मसँग भिड्दैनस्।
होस गर जुठे, जोसको सुरमा फेरि केही ज्यास्ती गर्लास् नि। बुढो हाड हो, भाँचिएपछि जोडिन गाह्रो हुन्छ।
त्यसो भए के गर्ने त यसलाई काजीबा? यो बुढोलाई यत्तिकै छोडिदियो भने यो चेत्दै चेत्दैन।
बरु यसलाई लगेर गाउँको चौबाटोमा फालिदेऊ यो बुढो तिग्रेलाई।
काजीबाले ठिक भन्नुभयो, यसलाई लगेर फाल्नुपर्छ यसलाई। जमिनदारको घरतिर पाइला ताल्नु अगाडि हजार पल्ट सोध्नेछ यसले।
होइन यो बज्या जफती चाहिँ जफती नै हो, अझै चेतेको छैन, अझै खाउला जस्तो गरेर हेर्छस् मान्छे। ए जुठे पक पक पक, यो खेल त बडा रमाइलो होला जस्तो छ बा। ए तिमीहरू दुईजना दुईतिर बस्दा, यो लाउरे चाहिँ डुम। अब म यी बस्छु, तर कसरी हुन्छ यसलाई यसको लट्ठी चाहिँ हातमा पर्न नदिने नि। ल तयार हो लाउरे। अब
एउटा अपाङ्ग र असहायमाथि अन्याय गरेको तिमीहरूलाई ईश्वरले पनि क्षमा गर्ने छैनन्, ईश्वरले पनि क्षमा गर्ने छैनन्।
ईश्वर ईश्वर सिश्वर थाहा छैन लाउरे, यो गाउँको सबै हामी नै हौ तिग्रे। जुठे मान्छे लाउरे मान्छे मारे।
खेलको मजा त अब आयो हैन, अब आयो हैन। तर मलाई थाहा छ यसको परिणाम के हुन्छ भन्ने मलाई थाहा छ। त्यही पनि तिमीहरूलाई एउटा चिनो हो, चिनो। यो बुढो लाउरेको हात अझै मक्क्या छैन।
लाउरे मान्छे मरिजा मान्छे, के हेरेको जुठे मान्छे, उठाएर फाल्दे मान्छेलाई, फाल्दे।
काजी, काजी, कति दिनसम्म मेरी छोरीलाई कैद गरेर राख्लास्? आउँछ कोही न कोही, हेर आउँछ कोही न कोही। काजी,
त जति पटक आउँछस् लाउरे त्यति नै पटक फ्याँकिनेछस् र मलाई हरेक पटक तेरो बुढो र अपाङ्ग शरीरप्रति दया नलाग्न पनि सक्छ। हेड, लगान उठाउन जाउँ।
बाले तँलाई चार दो बाटोमा लगेर फ्यालिदिनु भनेका थिए, तर म तँलाई यो गाउँलेहरूको अघि गाउँभरि घुमाएर तँलाई म तमासा बनाउँछु, बुझिस् लाउरे?
जुन भगवानले तँलाई यत्रो शक्ति दिएको छ जुठे, म त्यही भगवानसँग तँलाई एक चिम्टी भए पनि बुद्धि दियोस् भनी प्रार्थना गर्छु। भगवान,
मेरो लागि भन्दा अहिले तँलाई तेरो आफ्नो लागि प्रार्थना गर्नुपर्ने बेला छ लाउरे, आफ्नो लागि प्रार्थना गर।
छोड बाटो। लाज लाग्दैन तिमीहरूलाई? लाज लाग्दैन? यत्रा गाउँलेहरू भएर खालि एउटा अपाहिजको तमासा मात्र हेर्छौ। बरु जाओ जाओ, आफ्नो आफ्नो घर जाओ र स्वास्नीको हरियारो चुरी लगाएर बस, जाओ।
आधी बेरीलाई बरु पहाडले रोक्ने आँट गर्न सक्छ, तर जुठेको बाटो।